करिश्मा श्रेष्ठले आफैले भनिसक्यो, एउटा होइन दुईटा भिडियो बनाएर हालिसक्यो होइन। होइन मैले यो भनेकै होइन, मैले सलोनलाई भनेकै होइन, यो मिडियाहरूले यस्तो यस्तो गरिदियो भनेर ऊ आफैले भनिरहेको छ। त्यहाँ आएर उसले पनि गाली गरिरहेको छ। उसले सलोनलाई भनेकै छैन। एक्स भन्नासाथ सलोन बस्नेत हुन्छ? यत्रो वर्षदेखि सलोन मात्रै उसको बोयफ्रेन्ड छ त भने मेरो अगाडि आएर भन्नुहोस् न कसैले। उसले अरू बोयफ्रेन्डलाई भन्यो कि के भन्यो कि त्यो साला मिडिया, त्यो घटिया पत्रकार के अरे सलोनलाई यस्तो भन्यो भने त्यसले हेडलाइन बनाउनु पाउँछ?
तर एक्सको पीडामा जस्तै एक्सको पीडा त रहेछ नि होइन, किनकि बिहे पनि भइसकेको छ होइन, सलोनजीको होइन, छोरी जन्मिरहेछ
त्यही होइन, अहिले उसको छोरी जन्मिरहेको छ। एउटा कुरा होइन, एक्सको बारेमा सोध्ने पनि पत्थर हो होइन। सलोनको नामै दिएर न्युज बनाउने, भिडियो बनाउने, यो देख्दाखेरि चाहिँ मलाई घिन लागेर नबोले हो क्या। करिश्मा श्रेष्ठको त बिहा पनि भएको छैन, उसको भविष्य अन्धकार बनाउन खोज्या, आफ्नो केही डलर झर्छ भनेर।
छैन।
यो सलोन र करिश्माको केसमा करिश्मा श्रेष्ठले यो चिज भनेकै छैन। यदि उसले भने होइन पछि पनि आएर ठोकेर हो मैले सलोनलाई भने भन्थ्यो होला नि त। करिश्मा श्रेष्ठ पनि होइन आधुनिक मान्छे हो, तर उसले होइन आफ्नो टिकटकमा होस् इन्स्टाग्राममा होस् सबैमा उसले होइन भिडियो अपलोड गरेको छ, त्यही मिडियालाई गाली गरेर।
टिकटकमा आइराख्नु भएको छ, हो टिकटकमा आएर भनिराख्नु भएको छ उहाँले।
अहिले दिनमा दुईजना गर्लफ्रेन्ड चेन्ज हुन्छ, चारजना बोयफ्रेन्ड चेन्ज हुन्छ, अनि कोही केटीको एक्स भन्दा साथ सलोन बस्नेत हुन्छ भने करिश्मा श्रेष्ठको पनि दोष देख्दिनँ म, सलोनको पनि दोष देख्दिनँ, करिश्मा केसीको पनि दोष देख्दिनँ, सलिनाको पनि दोष देख्दिनँ।
उहाँको कुरा सुन्दाखेरि अब को बोयफ्रेन्ड थाहा छैन होइन, एक्स चाहिँ को हो, तर पीडा त रहेछ नि होइन, कसैले छोडेर गयो कि अथवा
प्रेममा परेपछि पीडा हुन्छ, बिछोड भएपछि पीडा हुँदैन, प्रेममै पीडा हुन्छ।
बिछोड भएपछि पीडा हुन्छ।
पहिला बिछोडकोमा नजाऊ न, बिछोड भयो भने त अहिलेको जमानामा होइन, पहिला पहिला बिछोडमा पीडा होला, अहिलेको जमानामा बिछोड भएपछि आइसन्चो हुन्छ।
हजुर।
उसलाई चित्त दुखेर उसले सलोनलाई भन्यो, उसले सलिनालाई चित्त दुख्या भएर उसले बोल्यो। किन अहिले हरेकजनासँग मिडिया छ क्या। म अनाथ बालबालिकाहरू पनि पालेर बसिरहेको छु, अपाङ्ग दाजुभाइ दिदीबहिनीहरूलाई नि सहयोग गरेर आउँछु, वृद्ध वृद्धाहरू वृद्धाश्रममा पनि सहयोग गरेर आउँछु होइन। यस्ता दुई चारवटा मिडियाका मान्छेहरूलाई म पाल्न सक्छु। आइज मेरो घरमा। अहिले रङ्गी भन्ने फिल्म आउँदैछ, सलोनको सुटिङ भइरहेछ, चाँडै नै रिलिज हुँदैछ। यसलाई यहीँबाट लानुपर्छ, पत्ता छाप पार्नुपर्छ भनेर होइन।
पत्ता साफ पार्नको लागि होइन,
अहिलेदेखिको चलखेल हो क्या यो, अहिलेदेखिको चलखेल हो।
यो अहिलेदेखि चल्थ्यो सलोनलाई चाहिँ पत्ता साफ किन पार्ने रहेछ?
यहाँ सबैले पार्न खोजिरहेको छ। जस्तै पल्सालाई रावणको बेलामा पारेन, आक्रोश मलाई पनि आउँछ, तर म होइन फेस देखाएर टेबल ठटाएर मिडियाको अगाडि आएर बोल्छु।
उनलाई त डिप्रेसन पनि भएको रहेछ करिश्मा श्रेष्ठलाई बिचारी भनेर धेरैजनाले पनि भन्नुभएको थियो होइन। के खासमा के भएको रहेछ करिश्मालाई चाहिँ, किन डिप्रेसनमा गएकै हो?
त्यो करिश्मालाई गरेर सोध, मलाई म आफै डिप्रेसनमा गएको मान्छे हो। आजकल डिप्रेसनमा पर्ने भने नर्मल भइसक्यो, किनभने यो देशको माहौलै त्यही छ, यहाँको हावा पानी नै त्यही छ, यहाँको वातावरण नै त्यही छ।
सलोनलाई चाहिँ दोष लगाइदिरहेको छन् अहिले।
सलोन बोल।
That's not the reason. सलोनजी चाहिँ रिजन होइन। सलोनजीको विवाहको टाइममा त म हाइपमा आएको थिएँ नि। I was so into hype नि होइन। It's a good point होला मेबी होइन, फलोवर्स पनि भएर बढेको थियो होइन। सो म हाइपमा आएको थिएँ त्यो टाइममा, हराएको भन्न मिल्दैन होइन। बिहेबाट यहाँसम्म एकदमै राम्रो देख्दै आइरहेको छु, सुन्दै आएको छु तपाईँहरूको बारेमा। As a couple, couple goals दिँदै हुनुहुन्छ तपाईँहरू। All the best, you guys deserve each other. अनि फाइनल्ली तपाईँले एकअर्कालाई पाउनुभयो।
सलोनजीको विवाहका कारणले गर्दा पनि तपाईँ गुमनाम हुनुभएको हो कि लुक्नु भएको हो कि भन्ने खालको प्रश्नहरू पनि थिए होइन। यो कुरा हो कि होइन, यो चाहिँ अलिकति स्पष्ट पार्नु।
सलोनजीको विवाहको टाइममा त म हाइपमा आएको थिएँ नि। I was so into hype नि होइन। त्यो टाइममा त टिकटकभरि मेरो त like it's a good point होला मेबी होइन, फलोवर्स पनि भएर बढेको थियो होइन। सो म हाइपमा आएको थिएँ त्यो टाइममा, हराएको भन्न मिल्दैन होइन। अनि सलोनजीको यो चिजले गर्दाखेरि हराएको भन्ने चाहिँ होला, कतिजनाले चाहिँ त्यही नै सोचिराख्नु भएको छ होइन। तर त्यस्तो खासै केही नै होइन, त्यसले खासै अफेक्ट गरेको थिएन त्यस्तो धेरै उमा। यस, एउटा सर्टेन टाइमको लिभ भनौँ न, त्यो चाहिँ भएको थियो, but that's not the reason. सलोनजी चाहिँ रिजन होइन।
मुभ अन भइसक्यो।
मुभ अन त यस, अब पास्टको कुरा गरेर किन बस्ने होइन। हामी दुवैजना we are like हुन्छ नि, आफ्नो आफ्नो ऊबाट धेरै अगाडि बढिसक्यौँ। बिहेबाट यहाँसम्म एकदमै राम्रो देख्दै आइरहेको छु, सुन्दै आएको छु तपाईँहरूको बारेमा। सलोनजी एकदम राम्रो काम गरिराख्नु भएको छ मुभीमा, अझै राम्रो राम्रो प्रोजेक्ट आओस् तपाईँको। अनि as a couple, couple goals दिँदै हुनुहुन्छ तपाईँहरू। All the best, you guys deserve each other. अनि फाइनल्ली तपाईँले एकअर्कालाई पाउनुभयो। सो I'm so happy अनि all the best for fatherhood, त्यही भनौँ।
यही कुरा अडियन्स सुन्न चाहिरहेको थियो, तर आज ठ्याक्क हजुरले भन्नु किन तपाईँले भनिराख्नु भएको थिएन नि त होइन।
हजुर। हजुर।
हेलो एभ्रिवान, सो म चाहिँ बोल्दिनँ भनिरहेको थिएँ होइन, बट यति धेरै कमेन्ट्स, यति धेरै पर्सनल मेसेज आयो कि म बोल्नलाई चाहिँ बाध्य भएँ होइन।
मलाई चाहिँ कतिजनाले पर्सनल मेसेज गर्नुभयो, कमेन्ट्स गर्नुभयो, मेन्सन गर्नुभयो। उहाँहरूले चाहिँ के भन्नुभयो भन्दाखेरि, "I used to respect you, I used to follow you, I used to look up to you, तर डिसपोइन्टमेन्ट भयो मलाई यो कुराले" भन्नुभयो। त्यसको लागि चाहिँ I am very sorry. मैले धेरैजनाको मन दुखाएको छु भने that was not intentional. I am extremely sorry मनबाट नै। बट सेइङ that, मैले चाहिँ आफ्नो पर्सपेक्टिभबाट पनि कुरा राख्न चाहेँ। मलाई चाहिँ धेरैजनाले गर्ल्स गर्ल भएन भन्नुभयो, अनि त्यसपछि धेरै कुराहरू भन्नुभयो। सो म हजुरहरूलाई एउटा सिनेरियो दिन्छु। इमेजिन तपाईँको कोही फ्यामिली मेम्बरले, ड्याडी, मम्मी, दाई, भाइ, दिदी, बहिनी कसैले चाहिँ एउटा कुरा गरेको छैन, अनि you know that होइन, अनि दुनियाँले, हजारौँ मान्छेले तपाईँहरूलाई नराम्रो भनिरहेको छ, ब्याकल्यास गरिरहेको छ, कमेन्ट नराम्रो गरिरहेछ, डिसरेस्पेक्ट गरिरहेछ कुनै पनि वेबाट भने तपाईँहरूको लागि गर्ल्स गर्ल हुनु अर पोलिटिकली राइट हुनु इम्पोर्टेन्ट हुन्छ कि फ्यामिलीको लागि स्ट्यान्ड लिनु राइट हुन्छ? म चाहिँ आज मात्र होइन, भोलि मात्र होइन, म चाहिँ सधैँ फ्यामिली will come first. जहाँ जहाँ पनि मलाई फ्यामिलीको स्ट्यान्ड लिनुपर्छ, म त्यहाँ त्यहाँ खुलेर फ्यामिलीको साथ दिनेछु होइन। बट यो केसमा त झनै I knew that कि सलोन बस्नेत वाज not involve भनेर। जसले बोल्नु भएको उहाँलाई पनि थाहा छ, हामीलाई पनि थाहा थियो होइन भनेर। सो मेरो चाहिँ एउटा के मात्र रिक्वेस्ट थियो भन्दाखेरि, खुलाइदिनुहोस्, एकचोटि हजुरको मुखबाट भनिदिनुहोस् कि this was not Salon Basnet भनेर होइन, जुन उहाँले भिडियो बनाएर प्रुभ गरिसक्नुभयो। त्यसको लागि अगेन thanks to her होइन। अनि कमिङ ब्याक टु तुलसा अर तुलसीजी, उहाँले चाहिँ के भन्नुभयो भने रिलेसनसिपमा के हुन्छ आफ्नो दाइ भाइ दिदी बहिनी कसैलाई थाहा हुँदैन, एकअर्का पार्टनर्सलाई मात्र थाहा हुन्छ भनेर, जुन कुरा मैले एग्री गर्छु, 100% एग्री गर्छु। तर यो सिचुएसनमा चाहिँ के थियो भन्दाखेरि एलिगेसन जुन लगाइएको थियो त्यो एकदमै स्ट्रङ थियो होइन, दुनियाँले डिसरेस्पेक्ट गर्नेवाला एलिगेसन्स थियो होइन। अनि त्यसपछि मेरो दिदी बहिनीहरूलाई चाहिँ उसले पहिला नै स्टोरी सेयर गरिसकेको रहेछ कि this is a different ex भनेर। अब त्यो कुरा उहाँलाई थाहा छ, हामीलाई थाहा छ होइन। मलाई चाहिँ यति मात्र चाहेको थिएँ कि यो कुरा सबैजनाले थाहा पाइदियोस् होइन। उहाँ थाहा छ नि त, किनभने उहाँले एक्स भन्ने बित्तिकै अटो सलोन बस्नेतमा जान्छ भनेर सबैलाई थाहा छ। मेरो लागि चाहिँ यो खुलाइदियोस् त्यति भए पुग्थ्यो, किनभने मलाई 100% थाहा थियो होइन भनेर। अल्दो पार्टनरलाई मात्र थाहा हुन्छ, the time they were together we were very close, एकअर्कालाई धेरै कुराहरू सेयर गर्थ्यौँ, एकअर्कालाई रेस्पेक्ट गर्थ्यौँ। सो यो रिलेसनसिपमा कुर्ता लाएर बसेको छ कि छैन, कुर्ता लगा भनेको छ कि छैन, मेरो फ्यामिलीले जज गरेको छ कि छैन त मलाई थाहा हुन्छ नि त। ओके, दुईजना बिचको कुरा थाहा हुँदैन होला, but whether she is happy in this relationship, like surrounding मान्छेबाट त मलाई थाहा हुन्छ नि त। सो त्यो बेसिसमा भनेको, if I am wrong, okay, म रङ थिएँ, त्यसको लागि अगेन सरी। नचाहि नचाहि पनि कसैको मन दुखाएको छु भने I'm sorry, but मेरो इन्टेन्सन त्यो थिएन। मेरो इन्टेन्सन भनेको यति मात्र थियो कि रियल कुरा बाहिर निस्किदियोस्, बिना कारण मेरो फ्यामिली मेम्बर जज नभइदियोस्, अनि what is right is right होइन। अनि त्यसपछि अगेन पोलिटिकली करेक्ट हुन मलाई आउँदैन। फेमिनिजमको नाममा जसले जे भने पनि त्यसलाई कम्प्लिटली आँखा बन्द गरेर ट्रस्ट गरेर मेरै फ्यामिलीको अगेन्स्ट जान मलाई आउँदैन। त्यही भएर मैले अगाडि बोलिदिएको हो होइन। I'm not saying कि उहाँलाई त्यस्तो भएन होला, भयो होला होइन। Being a nurse I know मान्छेहरूको कस्तो कस्तो सिचुएसन हुन्छ, डोमेस्टिक भायोलेन्स हुन्छ, मेन्टली कसरी इफेक्ट गर्छ, अनि त्यसपछि एन्ड धेरै इस्युजहरू मलाई थाहा छ। सो त्यो थाहा भएर उहाँलाई भएन भनेर म एक शब्द पनि बोल्दिनँ। बस यति मात्र थियो कि उहाँलाई भयो तर को मान्छेबाट भयो, सलोन बस्नेतबाट भएको हो कि होइन, होइन भने खुलाइदिनुहोस्, त्यति मात्र चाहेको थिएँ। जुन उहाँले खुलाइदिनु भयो त्यसको लागि I'm very very grateful, thank you very much. So again कसैको मन दुखाएको छु भने I'm sorry.